दर्शकवृन्द नमस्कार। बुटवल प्रदेश राजधानीको विषयलाई लिएर बुटवलमा भएको विरोध प्रदर्शनका क्रममा सरकारी स्कुटर जलाउने 4 युवकलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयले आज सूचना निकालेर रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नाममा रहेको लु 1 प 2470 नम्बरको स्कुटर चलाएको अभियोगमा उनीहरूलाई मुद्दा चलाई कारबाही प्रक्रिया अघि बढाइएको जानकारी गराएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक खडक बहादुर खत्रीका अनुसार बुटवल उपमहानगरपालिका 11 बुद्धनगरका 25 वर्षीय भोजराज पोखरेल, देवीनगर बस्ने 35 वर्षीय रोशन थापा, तिलोत्तमा नगरपालिका 2 बस्ने 28 वर्षीय सन्दीप पाण्डे र गुल्मीको मालिका गाउँपालिका 8 घर भई बुटवल बस्ने 30 वर्षीय सुरज छेत्रीलाई नियन्त्रणमा लिएको हो। उनीहरूले गत असोज 16 गते बुटवल 11 देवीनगरको होराइजन चोकमा सरकारी स्कुटर जलाएका थिए। दर्शक महानुभावहरू, हामी निरन्तर खबर अपडेटमा रहिरहनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दाब्न नभुल्नुहोला।